होइन है राधा, बिहानै बिहानै कहाँ जान लाइस?
हेर्नु न अङ्कल, कापी कलम किताब लिनलाई सदरमुकाम जान लागि म त।
कपी कलम किताब किन्न जान ला रे? होइन है, कति क्लासमा पुगिस् त?
कतिमा हुनु र अङ्कल, अहिले 9-12 पास भएर 10मा गएँ।
हो र, 10मा पुगिसकिस्? हेर्दा हेर्दै त पनि तरुनी भइसकिस् राधा।
छ्या, के भन्नुभएको अङ्कल? अनि हजुर चाहिँ कता जान लाग्नुभयो त?
कता हुनु नि, यो जङ्गलमा कालिज प्रशस्तै छन्, त्यही भएर बिहान बेलुका पासो थाप्न हिँड्छु, कहिल्यै पर्दैन, तर आज चाहिँ पर्ला जस्तो छ।
हो र अङ्कल, कालिजको मासु त मलाई पनि बेसरी मनपर्छ, अलिकति मलाई पनि दिनु है।
भइहाल्छ नि, उता पासोमा परेको कालिजको मासु त खालिस, यता भर्खर पासोमा परेको कालिजको मासु म खान्छु। के भन्छस् राधा?
छोड्नु, के गर्नुभएको तपाईँले यस्तो?
अब के गरेको भनौँ राधा तँलाई, तेरो यो कलकलाउँदो जवानी देखेर भित्र मन पुरा जलेको थियो, म पागल भएको थिएँ। हो, आज त्यही पागल मन मेटाउनलाई अवसर जुटेको छ। एकछिन धैर्य गरेर बस्न राधा।
भनेपछि तपाईँले मलाई गलत दृष्टिकोणले हेर्नुभयो जस्तो छ। यस्तो नगर्नुहोस् नि अङ्कल, फेरि राम्रो हुने छैन।
के राम्रो हुन्छ के राम्रो हुँदैन तैँले मलाई सिकाइरहनु पर्दैन। आजसम्म यो गाउँमा डोजरले जे चाहन्छ त्यो पाएरै छोड्छ। तँलाई पनि मैले धेरै पहिलादेखि चाहेको थिएँ, बल्ल आज त्यो अवसर जुटेको छ, त्यो मौका पाएको छु। त्यसै तँलाई म कहाँ छोड्छु र?
नै अङ्कल, मलाई केही पनि नगर्नुहोस्, मलाई छोडिदिनुहोस् प्लिज अङ्कल, मलाई जान दिनुहोस्।
पहिला मैले भनेको मान, त्यसपछि म तँलाई छाडिदिन्छु। एकैछिन त हो नि, भन के छ विचार?
नै नै, छोडिदिनुहोस् मलाई, म जान्छु, मलाई जान दिनुहोस्।
भनेपछि त राम्रो मुखले भनेको मान्दैनस् होइन?
पापी, तैँले मलाई यस्तो गरिस्, तँलाई म कहाँ त्यसै छोड्छु र?
के भनिस्? मलाई त्यसै छोडिदिनस् रे? मलाई त्यसै नछोड्नलाई त जिउँदो पनि हुनु पर्यो नि।
राधा नानी, राधा नानी, राधा नानी, लौ न के भयो राधा नानीलाई? कसले यस्तो गर्यो होला नि? राधा नानी, कसले यस्तो गर्यो होला नि राधा नानीलाई?
राधा नानी, राधा नानी, दिदी,
सिर्जना, के भयो तिमीलाई? किन यसरी आत्तिँदै आयो कि?
दिदी, म हजुरलाई के भनौँ, कसरी भनौँ, मैले त बोल्ने कुनै शब्दै पाइनँ दिदी।
सिर्जना, कतै कतै मेरो छोरीलाई केही त भएन? हिजो सदरमुकाम गएर कापी कलम किताब लिएर आउँछु भनेकी छोरी अहिलेसम्म फर्केकी छैन।
हो दिदी, राधालाई कसले के गरेछ, अचेत अवस्थामा भुइँमा लडिरहेकी छन्। मैले बोलाउन कति खोजेँ, बोल्दै बोल्दिनन्।
ए भगवान, कसले के गरेछ मेरो छोरीलाई? कहाँ हो र? ल हिँड्न छिटो जाउँ।
ल आउनु जाऊ।
छोरी, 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 तिमीलाई कसले यस्तो गर्यो के बाबा? छोरी उठ न के, छोरी तिमीलाई कसले यस्तो गर्यो के? उठ न छोरी, तिमी बाहेक मेरो को छ र? उठ न के, उठ न, तिमी बाहेक मेरो को छ र? छोरी उठ न, छोरी उठ न, छोरी, छोरी उठ न। छोरी,
दिदी यसरी नरुनुहोस् न, आफूलाई सम्हाल्नुहोस् दिदी, आफूलाई सम्हाल्नुहोस् न दिदी, यसरी नरुनुहोस् दिदी, आफूलाई सम्हाल्नुहोस्।
म कसरी सम्हाल्ने आफूलाई? मेरो भन्नु यही एउटा छोरी थियो, कुन चाहिँ पापीले यस्तो गर्यो मेरो छोरीलाई?
आन्टी, हामी यसरी रोएर बस्नु हुँदैन। अब हामीले छिटोभन्दा छिटो पुलिसलाई खबर गर्नुपर्छ।
हो, पुलिसलाई छिटै खबर गर्नुपर्छ।
विपना, तिमीले मोबाइल लिएको भए पुलिसलाई फोन गर न।
हस् आन्टी।
एकछिन, पुलिस सुलिसलाई फोन गर्ने होइन। यो गाउँमा म हुइन्जेल पुलिसको कुनै काम छैन। हेर गीता, यसरी रोएर नबस, तेरी छोरीलाई लगेर सतीगति गराइहाल।
मुखिया साहब, तपाईँ यो के भन्नुहुँदैछ? मेरो छोरीलाई कसले यस्तो गर्यो? त्यो व्यक्तिलाई त जसरी पनि कानुनी दायरामा ल्याएर छोड्नै पर्छ। म छोड्दिनँ मेरो छोरीलाई यस्तो हालत गर्नलाई। छोरी।
गीता, जे नहुन्थ्यो त्यो भइहाल्यो, यसरी रोएर आफूले आफूलाई कमजोर नबना। तैँले पुलिसले जिम्मा लगाएर के गर्छस्? मरिसकेको छोरीलाई पोस्टमार्टम गरेर त चिरा चिरा पारेको हेर्न सक्छस्?
मुखिया साहब, त्यसो भनेर त भएन नि। राधा आफै मरेकी हुन् कि कसैले मारेका हुन्, त्यो त पत्ता लगाउनु पर्यो नि।
हो सिर्जना भाउजू, तपाईँले ठिक भन्नुभयो। हत्यारा त पत्ता लगाउन परिहाल्यो नि।
म बोलेपछि तिमीहरूले मेरो कुरो काट्न खोज्छौ? हेर, यो गाउँमा म जे बोल्छु त्यो हुन्छ। पुलिसलाई जिम्मा लगाएर के गर्छस्? भोलि ठुलो बडाको आफन्तले यस्तो गरेको भए भित्री भित्रै यो केस डिसमिस गर्छ। त्यही भएर जे गर्ने हो हामी गाउँलेहरू मिलेर यहीँ गर्नुपर्छ।
हेर्नुहोस् मुखिया साहब, हामीले यसरी कानुनलाई हातमा त लिन मिलेन नि। कानुनले नै न्याय दिन्न भन्ने अविश्वास भयो भने कानुनको के अर्थ? बरु राधा नानीको लासलाई पुलिसको जिम्मा लगाइदिउँ।
ए कानुन, के को कानुन? कस्तो कानुन? अहिलेको कानुन पैसामा बिक्छ। राधाकी आमासँग न त पैसा छ न त पावर। यस्तो तालले कसरी पाउँछ यसले न्याय? यसको हत्यारालाई म जसरी भए पनि पत्ता लगाएर कडाभन्दा कडा सजाय दिलाउँछु। यो मेरो बाचा हो। गीता भन्, मैले भने मान्छेस् कि पुलिसलाई जिम्मा लगाएर पठाउँछस्?
मुखिया साहब, जे गरेर हुन्छ जसरी हुन्छ मेरो छोरीले न्याय पाउनु पर्यो। म त के नै भनौँ र, अब हजुरले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु।
ल ठिक छ, म तेरो छोरीको हत्यारालाई जसरी पनि पत्ता लगाएर कानुनको दायरामा ल्याएर छोड्छु। यो मेरो बाचा हो। अहिले गाउँलेहरू कोही आएर हिँड्छन्, म यसको दाह संस्कारको लागि गाउँले सबै बोलाएर ल्याउँछु।
साँच्चै डोजर दाई, तपाईँले एउटा कुरो सोधौँ?
एउटा कुरा मात्र किन, कतिवटा सोध्नु मन लाग्छ सोध्न।
डोजर दाई, अरू त सबै ठिकै हो, त्यो राधालाई मार्ने व्यक्ति को होला है? यतिका दिन हुँदा पनि खै मुखिया दाईले केही चासै दिनुहुन्न।
किन, राधा तेरो गर्लफ्रेन्ड हो?
होइन होइन दादा, कहाँबाट मेरो गर्लफ्रेन्ड हुनु?
होइन भने तँलाई के को निधि चाहियो?
डोजर दाई, यसले राधालाई भित्रभित्रै मन पराउँथ्यो नि त। के कसो हो सुरजे?
चुप्लाग, चाहिने भन्दा बेसी बोल्दो रहेछ। ए बल्ल अब राधाको हत्यारा पत्ता लाग्ने भयो।
के भन्छ यो, नचाहिने कुरा गर्छ, फेरि अलि भेट्लास् नि बाइजापु।
मेरो कुरो विश्वास गर्नुहुन्न, माथि हेर्नुहोस् त।
के हो डोजर दाई, मामाहरूलाई देखेपछि त अनुहारमा भारै बज्यो, कि के अरू कुरो?
नकार, हिँड छिटो।
ए भाइहरू, ए एकछिन पर्ख त। के हो भाइ यो? तिमीहरू यो झाडीमा बसेर गाँजा तान्न लाग्थ्यौ क्या? हामीलाई देख्न साथ भाग्न लाग्यौ त।
होइन होइन सर, हामी हिँड्नु र हजुरहरू आउनु एउटा संयोग मात्र मिलेको हो। कहाँ तपाईँहरूलाई देखेर हामी भाग्छौँ, होइन त केटा हो?
हो नि, खास कुरो त्यही नै हो।
खुब नजरमा नजर जुदाएर कुरा मिलाउन त सिपालु रहेछन् सर। देख्दै तिनैजना गजडिया जस्तो देखिन्छन् सर।
पक्कै पनि यिनीहरू गजेडिया नै हुनुपर्छ।
कसम सर, त्यस्तो चिज खान त परे जाओस्, हामी छुँदा त छुँदैनौँ।
ल ल भइगयो, छोडौँ यो कुरा। हामी एकजना राधा भन्ने नानीको बलात्कार गरेर हत्या भएको भन्ने चौकीमा उजुरी परेको हुनाले आएको, तर त्यो नानीको घर पत्ता लगाउनै सकिएन भने भाइहरूलाई थाहा छ होला नि, होइन?
ए त्यो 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 राधाको घर?
हो, राधाको घर नै हो। अनि तिमीहरू हामीलाई देख्दा किन यसरी डराइरहेको छौ? नडराइकन भन। तिमीहरू यसरी डराएको देख्दाखेरि मलाई कता कता शङ्का लागिरहेको छ, कतै त्यो अपराधी तिमीहरू त होइनौ?
सर पनि के के भन्नुहुन्छ? त्यो राधाको घर, त्यो राधाको घर त यो घ्याम्पेले लगेर देखाउँछ। ए घ्याम्पे, सरहरूलाई राधा घर लगेर देखा।
हुन्छ।
सुरज देखिन्छ।
दिदी, हजुरले आफूले आफूलाई धेरै कमजोर बनाइसक्नु भएको छ। न त दिनमा खानुहुन्छ न त रातमा नै सुत्नुहुन्छ। खालि छोरी छोरी भन्दै तपाईँले त आफ्नो ज्यानै सिद्ध्याउन लाग्नु भएको छ त दिदी। आफूले आफूलाई सम्हाल्नुहोस् दिदी, धेरै नरुनुहोस्।
के गरौँ त सिर्जना, मेरो भन्नु संसारमा त्यही एउटी छोरी थिए, कुन पापीले यस्तो गर्यो? मेरो भन्नु को नै छ र? म कसको लागि बाँच्छु, कसको लागि बाँच्छु?
आन्टी, यसरी नरुनुहोस् न। त्यति बेलै पुलिस केस गर्न पाएको भए अहिलेसम्म राधाको हत्यारा को हो भन्ने पत्ता लागिसक्थ्यो। त्यो मुखियाको भरमा पर्ने भनेर हेर, अहिले कानमा तेल हालेर बसेका छन्।
मलाई मुखियाले नराम्रोसँग झुक्याए। तिनको भरमा परेर मैले मेरो छोरीको लासलाई लगेर सत्यगति गरेँ। मेरो छोरीको आत्मा कति तडपिरहेको होला।
आजसम्म तिनीहरूले जति लुकाउन खोजे पनि अब यो केसको बारेमा तीव्र रूपमा अनुसन्धान हुँदैछ दिदी, चिन्ता नलिनुहोस्। मैले पुलिसलाई फोन गरिसकेकी छु, अब त आइपुग्न पनि लाग्यो होला।
मलाई त लाग्छ मुखियाका आफन्तहरूले त्यस्तो गरेका रहेछन् कि क्या हो। त्यही भएर केसलाई गुमनाम बनाउनको लागि लासलाई जलाइहाल भनेका रहेछन्। यदि होइन भने किन चुपचाप छन् तिनीहरू? हामीलाई दिएको वचन किन पुरा गरेनन् ती मुखियाले?
तिमीले ठिक भन्यौ विपना, तर बिना प्रमाण यसरी बोल्नु हुँदैन।
राधाको घर यही हो नि सर?
ए यही हो, ल ठिक छ।
अब जे गर्छन् प्रहरीले नै गर्छन्।
होइन हो गीता आमा, किन रोइरहेकी? छोरीको हत्यारा पत्ता लागेन लागेन भन्नुहुन्थ्यो, अब छोरीको हत्यारा पत्ता लाग्छ होइन त सर?
सर नमस्कार, बस्नुहोस् न।
नमस्ते नमस्ते। हजुर बस्दा हुन्छ। अनि राधाकी आमाको उहाँ नै हुनुहुन्छ?
हजुर सर, उहाँ नै हो।
ए अनि छोरी जङ्गलमा मृत फेला परिसकेपछि तपाईँले हामीलाई खबर गर्नु पर्दैन? हामी के का लागि?
मुखिया बाले सबै म गरिदिन्छु भन्नुभएको थियो, त्यही भएर।
पञ्चायतमा जसरी अब मुखियाले यस्तो भन्यो, फलानाले यस्तो भन्यो, ढिस्कानाले यसो भन्यो भनेर उनीहरूको भर परेर बस्ने हो त? अहिले कानुन छ, गणतन्त्र आइसकेको छ, लोकतन्त्र आइसकेको छ, आफ्नो हक अधिकारको लागि आफै लड्नुपर्छ। हजुरले हामीलाई खबर गर्नु पर्थ्यो, अहिलेसम्म तपाईँकी छोरीको न्याय हामीले दिलाइसक्थ्यौँ, हत्यारा को पत्ता लगाउँथ्यौँ। ठिकै छ, ढिलै भए पनि तपाईँहरूले खबर गर्नुभएको छ। हामी जसरी भए पनि त्यो अपराधी को रहेछ त्यसलाई पत्ता लगाएर कानुनको दायरामा जसरी भए पनि लिएर छोड्छौँ। हेर्नु, यसरी नरुनुहोस्। अनि तपाईँहरूले पनि खबर गर्न सक्नुहुन्थ्यो नि त पहिल्यै। तपाईँहरू एउटा गाउँलेको नाताले हामीलाई खबर गर्नुभएको भए हामी आउँथ्यौँ, अनुसन्धान गर्थ्यौँ, त्यो अपराधीलाई कानुनको दायरामा ल्याउँथ्यौँ।
अनि गाउँमा कसैलाई नै नभन्ने भन्नुभयो, त्यही भएर हो हामीहरूले नभने।
नभन्ने भनेर चाहिँ कसले भन्यो?
मुखिया बाले नै भन्नुभयो।
ए मुखिया बाले त्यसो भन्नुभयो। ठिक छ, ढिलो चाँडो तपाईँहरूले केस दर्ता गर्नुभएको छ, हामी यसको लागि तीव्र रूपमा अगाडि बढ्छौँ। हजुर यसरी नरुनुहोस्। हजुरकी छोरीको हत्यारा को हो, कसले त्यस्तो गरेको हो र कसरी गरेको भन्ने कुरा हामी एक एक डाटा निकाल्नेछौँ। जसरी भए पनि अनुसन्धान गरेर हजुरको छोरीको हत्यारा पत्ता लगाउँछौँ हामी है। नरुनुहोस् यसरी, आफूलाई कमजोर नबनाउनुहोस्। अब गल्ती गरिहाल्नुभयो, राम्रोसँग उसलाई पोस्टमार्टम गरेर भएको के हो राम्रोसँग पत्ता लगाउन पाएको भए अझै कति सहज हुन्थ्यो हामीलाई अनुसन्धान गर्नको लागि। तैपनि ठिकै छ, हजुरले आफूले आफूलाई सम्हालेर बस्नुहोस्। हजुरहरूले चाहिँ उहाँलाई अलिकति सहानुभूति दिनु होला, उहाँ धेरै कमजोर भइसक्नु भएको छ है।
हस् सर।
चिन्ता नगर्नुहोस्। अनि भाइ यता आऊ त।
हजुर सर।
अब यो गाउँका मान्छेले केसलाई लगभग सकेसम्म लुकाउने खोज्दो रहेछन्। मेरो विचारमा यही गाउँको मान्छेले यस्तो गरेको हुनुपर्छ। यो केस अनुसन्धानको लागि तिमीले हामीलाई साथ दिनुपर्छ।
हुन्छ सर, म सके जति साथ सपोर्ट गर्नेछु हजुरलाई।
हुन्छ, तिमीप्रति हामी ढुक्क छौँ है त। अनि हेर त, उहाँ एकदमै धेरै रुनु भएको छ, उहाँहरूलाई यसो सम्झाइ बुझाइ गर है। तिमी जे भए पनि गाउँको छोरो मान्छे हौ होइन। ल अहिले हामी लाग्छौँ, अब यहाँ बसेर नि के गर्नु र?
हस्।
जति सक्दो चाँडो तपाईँको छोरीको हत्यारालाई हामी पत्ता लगाएर कानुनको दायरामा ल्याउनेछौँ है त। ल धेरै नरुनुहोस्, आफूलाई कमजोर नबनाउनुहोस्। हजुरहरूले सम्झाइ बुझाइ गर्नुहोस् है मलाई। हस् त हजुर, अहिले हामी जान्छौँ है त। अस्मिताजी जोड्नुहोस्।
यस सर। हस् सर।
गीता, ए गीता, भोलि यो सुतिसक्यो क्या हो? गीता,
ए मुखिया साहब नमस्कार।
नमस्कार नमस्कार।
कहाँबाट आउनुभयो यति राति आज मेरोमा?
तँसँग काम थियो त्यही भएर आएको।
ए बस्नुहोस् न। मुखिया साहब भन्नुहोस्, के कति काम निकाल्नुभयो?
कति टाढो बस्यो, यता नजिक आएर बस् न, तँसँग गोप्य कुरो गर्नु छ।
ए भन्नुहोस् मुखिया साहब, त्यस्तो गोप्य कुरा के हो र?
अरू के हुन्थ्यो र? तेरो छोरीलाई त्यसो गरेर मार्नेलाई खोजेर कानुनी रूपमा कारवाही गर्छु भनेको थियो त। खुब जान्ने भएर चौकीमा गएर उजेरी हालेस् होइन?
मुखिया साहब, केस मैले हालेकी होइन, खै कसले हालेछ कुनि। प्रहरी एक्कासी मेरोमा आउँदा म पनि जससँगै भएँ।
धेरै नाटक नगर, यो गाउँमा मैले जे भन्छु त्यो हुन्छ। यदि त्यो भन्दा विपरीत जान खोजिस् भने तँलाई पनि तेरो छोरी भाँडोमा पुर्याइदिन्छु, बुझिस्?
के भन्नुभएको मुखिया साहब हजुरले? जसरी नि मेरो छोरीले न्याय पाउनु पर्यो, त्यो अपराधी को रहेछ पत्ता लगाउनु पर्यो। त्यसै त म मरेतुल्य भएको छु, किन हजुरहरूले आएर मलाई यसरी धम्काउनुहुन्छ?
रोएर सुख पाउँछ भन्न थालेको गीता भाउजू। जति सक्दो त्यो केस छिटो फिर्ता लिग, होइन भने तिम्रो गर्दनमा पनि खुकुरी हाल्नु पर्ला।
के भन्नुभएको बाबु तपाईँले? जसले जसरी पत्ता लगाए नि कानुनको दायरामा ल्याएर त्यो अपराधीलाई सजाय दिने
ल हेर न, जान्ने भएर बोलेकी, यो कुरो अर्कै छ, धेरै जान्ने भएर नबोल।
हो भने दादा, यो केस अरू कसैले हालेको होइन, यसैको काम हो। हेर्नु न कसरी बोलिरहेको छु यो।
होइन, किन यस्तो कुरा गर्नुहुँदैछ? तपाईँहरूको कुरा सुनेर त मलाई यस्तो लाग्दैछ कि मेरो छोरीको हत्यारा तपाईँहरू नै हो।
हो, तेरो छोरीलाई बलात्कार गरेर मैले मारेको हो। के गर्ने, राम्रो मुखले भन्दा मानिन, जबरजस्ती गर्नु बाहेक मसँग कुनै विकल्प थिएन।
चुप लाग, बढ त बोल्दो रहेछ। हेर गीता, साँचो कुरो के हो थाहा पाइहालिस्, नगर्नु गल्ती यसले गरिहाल्यो। अब हामी मिल्नुपर्छ। मर्ने मान्छे पो मरेर गयो त, बाँच्ने मान्छेलाई किन दुःख दिने? बरु तँलाई के कति चाहिन्छ त्यो मलाई भन, म जे पर्छ त्यो दिन तयार छु।
मलाई केही पनि चाहिँदैन मुखिया साहब, मेरो छोरीको यो हत्यारालाई कानुनी दायरामा लिएरै छोड्छु।
के भनिस् रे? तैँले मलाई कानुनको दायरामा ल्याउने? कानुनको दायरामा ल्याउन त पनि जिउँदो हुनु पर्यो नि।
चुप लाग, भित्रको पनि कान हुन्छ भन्छ, यसले गाउँले सुन्यो भने। खोइ त्यो चेक ल्याउ त।
लिनुहोस् दादा।
ल, यसमा पुराका पुरा 10 लाख छ। मरिसकेको छोरीले कति सम्झेर हुन्छस्?
यसरी जिन्दगी बनाऊ। भोलि दायाँ बायाँ गर्न खोजिस् भने तेरो पनि मुख सदाको लागि बन्द गरिदिन्छु। ल हिँड नभए।
कुरा बुझिस् छैन दादाले भनेको? फेरि।
हे भगवान, छोरी मान्छे एक्लै दुक्लै हुँदा पनि सबैले हेर्दा रहेछ। मेरो छोरीले न्याय पाउनुपर्छ भन्दा उल्टा मलाई धम्की दिएर जान्छन् र 10 लाखमा केस निम्टाउनु खोज्छन्। यो कस्तो न्याय हराएको देश, यो कस्तो न्याय हराएको देश।